पानी पर्न आँट्यो। छ यार लुक्यौँ, यस्तो बाटो हिँड्नुपर्छ, यस्तो समस्या होइन बाटोको, नर्मल बाटो हो। यस्तै छ बाटो। म पहाडी बाटो आएको। तल चाहिँ अब अस्ति त्यही खोलाले गर्दा चाहिँ सबै तल गएर एउटा पक्की पुल चाहिँ भाँचिदियो, बन्दै गरेको। त्यहाँ क्रसर पनि बगाएछ, पुरै पहिरै पहिरो छ नि त, त्यहाँबाट पुरा बाढी आएर पानी माथि टपमा परेर यस्तो पानी आएर तल चाहिँ बन्न लागेको पुल पनि बगायो। त्यही भएर दुःख छ। खास हामी परको बाटो हिँड्नुपर्ने, यो कोसी तर्ने बाटो कुनै छैन क्या। तल एउटा झोलुङ्गे पुल छ, त्यही झोलुङ्गे पुलबाट आएको। उता चाहिँ पञ्चन खोटाङ पर्छ। अब म सलेरीबाट आएको, गाह्रो छ हौ गाह्रो। अब उता चाहिँ मुक्ली, अब जुलुक 4 नम्बर निस्किने बाटो चाहिँ यस्तो छ। त्यो पनि चाहिँ राम्रै हो। पारिपट्टि त अब पिच हुँदैछ, तलसम्म हुन्थ्यो, अब ठ्याक्कै हुन्छ। तलको चाहिँ बल्ल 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 आस लागिरहेको थियो त्यो पुलबाट चाहिँ हामी अब चाहिँ प्रशासनिक सेवाको लागि सुविधा हुन्छ होला भनेको थियो, अब त्यो पनि भएन। अहिले त हामी गाडीबाट चाहिँ जान सक्ने छैन, अहिले चाहिँ त्यही बाइक हुनेहरू बाइकबाट होइन भने हिँडेर पहिला जस्तै। अब म चाहिँ दुर्गो गाउँ आइपुगेँ। यहाँ चाहिँ दुर्गो गाउँहरू हुन्। यस्तो छ बाटोहरू।